नेपाली समाज व्यावसायिक क्षेत्रमा लाग्ने महिलाहरूका लागि अझै पनि सहज छैन। हिजोको तुलनामा धेरै परिवर्तन आइसके पनि अपेक्षित वातावरण बनिसकेको छैन। त्यसमा पनि मधेसी मुस्लिम समुदायमा त कामकाजी महिला पाउनु आफैमा कठिन हुन्छ। उनीहरू अझै पनि परम्परा र पुरातन सोचका सीमामा बाँधिएका छन्। त्यो बन्धनको दहलिज पार गर्नेहरू कमै छन्। जो छन् सङ्घर्षका कसीमा खरे उत्रिएर मात्र मैदानमा छन्। हो, तिनै सङ्घर्षशील मधेसी महिला हुन् बिनी टण्डन। मधेसीभित्र पनि एउटा छुट्टै अस्तित्व र पहिचानमा स्थापित मारवाडी समाजको प्रतिनिधित्व गर्ने बिनी अनावश्यक सीमाहरू तोड्दै आफूलाई ब्युटी एन्ड वेलनेस क्षेत्रमा सफलतापूर्वक स्थापित गरिन्।
मेरो स्ट्रेन्थ बहुत राम्रो थियो। म हकीको खेलाडी, हकीको खेलाडीमा म डीबाट हान्थेँ गोल त सिधै गोलमा जान्थेँ। अब बिहा भएपछि म नेपालगञ्जमा आएँ, आएपछि टन्डनको बुहारी बने। बाल्यकालमा मेरो परिवारमा जुन मेरो आमा बुवा थियो, त्यो बेलामा लड्कीलाई यति उता नजाने, यसरी खेल नखेल्ने, एनसिसीमा नजाने, तर म जिद्द गरेर कुनै तरिकाबाट उहाँ मनाए धनाई गराएर एनसिसीमा गरेँ, क्याम्पमा पनि गएँ, हकी पनि खेलेँ। कहिले कहिले झुट पनि बोलेँ, आमालाई भने म युनिभर्सिटी जाँदैछु, तर युनिभर्सिटी नगएर स्टेडियममा पनि गएँ। त्यसपछि बिहा भएपछि नेपालगञ्ज आएँ। नेपालगञ्जको त्यो स्थितिमा धेरै खुल्लापन थिएन। मेरो घरमा पर्दा पनि थियो, साडी पनि पहिन्नु पर्ने थियो, डेली साडी नै लगाउनु थियो, साडीमा शिर पनि ढाक्नु पर्ने थियो। अब सडकमा हिँड्दाखेरि न सर ढकेर मेरो परिवारको इज्जतको कुरा थियो। तर म इभिनिङ वकमा जाँदाखेरि साडी लगाएर सर ढकेर इभिनिङ वक गर्थ्यौँ। त्यो बेलामा मैले इभिनिङ वक सुरु गरेर अब फेरि मेरो सासू र ससुराले सुट पहिन्ने अनुमति दिनुभयो, तिमी गर्न सक्छौ गरौ। 6-7 वर्ष मैले त्यस्तै बिताएँ। त्यसपछि मैले सोचेँ यस्तो त हुँदै सक्दैन, म घरमा बस्दा बस्दा त एकदम खतम भइहाल्छु। मैले अलिकति आफ्नो परिवारको सँग कुरा गरेर आफ्नो श्रीमानको पसलमा जान सुरु गरेँ। त्यही बेला मैले बाहर निक्लिन सुरु गरेँ।
पत्नी, आमा र बुहारीको भूमिका निभाउँदै सामाजिक आलोचना व्यवस्था गर्दै उनले कहिल्यै आफ्नो सपना मर्न दिइनन्।
अब नराम्रो त मेरो मुखमा बनेन, पछाडि पछाडि मैले धेरै सुनेको, बहुत तेज है, घर में देखो कोई बाहर नहीं जाता है, बाहर निकल के जाने लगी है, यस्तो यस्तो कुरा मैले सुनेको। घमण्डी है। मैंने ठिक छ, केही फरक पर्दैन, म आफ्नो लागि घमण्डी छु त म छु, केही फरक पर्दैन मलाई।
आज उनी केवल आत्मनिर्भर मात्र बनेकी छैनन्, उनी धेरै महिलाका लागि आत्मविश्वासी बन्न प्रेरणादायी दिइरहेकी छिन्।
अब उहाँको बारेमा भन्दाखेरि त अब नेपालगञ्जको सानै भनिहालौँ होइन। नेपालगञ्ज यत्रो ठुलो जिम खोल्नु नै हाम्रो चाहिँ हामी लेडी आइकन नै भन्न सक्छ उहाँलाई चाहिँ।
त्यसैले त म उहाँलाई फाइटर लेडी भन्छु, जसले सामाजिक बेडी चिर्दै आफ्नो पहिचान आफै बनाएर देखाइन्।
समाजले त धेरै अब्जेक्सन निकाल्यो, तर मेरो सासू ससुराले केही अब्जेक्सन निकालेन। सासू मेरो एकदम एडभान्स थियो, उहाँको कारणले म आज यहाँ पुगिसकेछु। ससुरले मेरो एउटा कुरा भन्नुभएको थियो, बुहारी तिमी बाहिरी निस्किरहेछौ तर मेरो इज्जतको ख्याल राखिदिनु होला। त्यो कुरा सुनेर आजसम्म मैले उहाँको इज्जतमा त्यस्तो केही काम गरेको छैन कि उहाँको केही कलङ्क लागोस्।
पैसा मात्र होइन, सामाजिक सम्मान आर्जन गर्ने, युवाहरूलाई असल दिशा निर्देशन गर्ने, महिलालाई जिमखानाको निम्तो दिएर जिमखानालाई गुन्डाहरूको अड्डाको सामाजिक आक्षेपबाट मुक्त गर्न डटेर लागिन् र भनिन्, यो त स्वास्थ्यका लागि अपरिहार्य ठाउँ हो।
जुन बेला हामी बच्चा जन्मछौँ नि, त्यो बेला के हुन्छ, हाम्रो स्ट्रेन्थै कम भइहाल्छ। खानपिन गरेर ताकत आउँछ भने यो मेरो माइन्डको सबभन्दा बेकार कुरा हो, किनकि खाएपछि ताकत आउँदैन, फ्याट बढ्छ मात्रै। यसलाई मलाई जिम जानुपर्छ, जिम गएर जिममा एक्सर्साइज गरेर त्यसमा आफ्नो स्ट्रेन्थ बढाउनुपर्छ। स्ट्रेन्थ बढेपछि अर्को बच्चालाई जन्म दिने सोच बनाउनु पर्यो।
बिनी टण्डन महिलाका लागि मात्र नभई युवाका लागि पनि जिमखानाको बाटो बनिन्। व्यावसायिक सफलताको मूल बाटो।
उहाँलाई म एकदम आफ्नो गार्जेन, उहाँले मलाई सानो भने जे होस् नजानेको कुराहरू सिकाउने होइन, यसरी के गर्नुपर्छ भनेर उहाँलाई चाहिँ आफ्नो गार्जियन जस्तो लिन्छु उहाँलाई।
60 वर्षको उमेर भइदिएपछि मेरो शरीरमा केही रोग छैन, माइग्रेन छैन, बीपी सुगर थाइरोइड छैन, पाइल्स छैन, अरू पनि केही पनि छैन। मैले अहिले भर्खर रिपोर्ट गराएको हो, केही पनि निक्लेन, सबै राम्रो छ। स्किन पनि एकदम राम्रै छ, त्यसमा केही धेरै मैले गराइ छैन, फेसियल पनि गराउँदैन, केही क्रिम स्रिम धेरै लगाउँदैन। यो डेली एक्सर्साइज गर्दै टिस्यु बलियो बन्दै जान्छ, स्ट्रङ हुँदै जान्छ, स्किन आफ्नै टल्किन्छ।
हामी उनैका कथाबाट प्रेरित बन्न सकिन्छ। जतिसुकै प्रतिकूलताका बीच पनि सफलताको मूल बाटो कोर्न सम्भव छ। त्यसैले होला उनले विगत फर्किएर आफूले पाएका तानावाना सम्झिन र सुन्नै चाहन्निन्। भन्छिन्, सबैको साथ र सहयोगले त म यहाँसम्म आइपुगेकी छु। उनले त्यो भनिरहँदा फाइटर लेडीका अनुहारमा विगतको सङ्घर्षका सिकन्स प्रष्ट देखिन्छ। त्योभन्दा बढी प्रष्ट चाहिँ नथिङ is इम्पोसिबलको मोटिभेसन।
सबभन्दा ठुलो पेसेन्स, किनकि कुनै मान्छे पेटदेखि सिकेर आउँदैन।